झ्याप्ले दुर्घटनामा प्रहरीको लापरवाहीबारे छानबिन। बाढी पहिरोका कारण उत्पन्न जोखिमलाई न्यूनीकरण गर्न माओवादी केन्द्रको आग्रह। इजरायल र लेबनानमा रहेका नेपालीहरूको अवस्थाबारे परराष्ट्र मन्त्रीले लिइन् जानकारी, आवश्यक सहयोग गर्न निर्देशन। 52% भ्रष्टाचारका उजुरी स्थानीय तहसँग सम्बन्धित। सिमखोलामा डाइभर्जन बनाएर हेटौडा र काठमाडौँ जोड्ने 4 सडक खोलियो। स्थानीय तह उपनिर्वाचनका लागि रासपा सहित 25 दल दर्ता। आफ्नै मतबाट लखेटिएका हुन् रवि लामिछाने। नेपाल कम्युनिस्ट पार्टीका नेता गजुरेल लगायत सिंहदरबारबाट पक्राउ। वर्षा रोकिएपछि 3,80,000 मानिस उपत्यकाबाट बाहिरिए। प्रधानमन्त्री उद्धार कोषमा आइएमई ग्रुपबाट 5 करोड हस्तान्तरण। हेलिकप्टर प्रयोग गरेर भए पनि राहत वितरण गर्न गृहमन्त्रीको निर्देशन। प्रधानमन्त्रीलाई काङ्ग्रेसको 34 बुँदे सुझाव, उद्धार कोषमा 50 लाख हस्तान्तरण। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडिटिभी न्युज च्यानलमा। अहिले उपस्थित भइसकेको छु म तपाईँलाई काम लाग्ने हेर्ने पढ्ने महत्त्वपूर्ण समाचार लिएर। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। धादिङको धुनेबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा भएको दुर्घटनाबारे प्रहरी प्रधान कार्यालयले छानबिन गरिरहेको छ। असोज 11 र 12 मा परेको अविरल वर्षासँगै झ्याप्ले खोलामा खसेको पहिरोमा पुर्याएर दुईवटा माइक्रो एउटा बसमा सवार 35 जनाको मृत्यु भएको थियो। सो घटनामा धादिङका तत्कालीन एसपी गौतम केसीले लापरवाहीपूर्ण भूमिका खेलेको छ। गृह मन्त्रालयले धादिङका तत्कालीन प्रमुख जिल्ला अधिकारी राजेन्द्र पाण्डे र एसपी केसीलाई फिर्ता बोलाइसकेको छ। दुर्घटनाबारे छानबिन गर्न प्रहरी प्रधान कार्यालयले एसपी सिद्धि विक्रम शाहको नेतृत्वमा समिति गठन गरेको छ। समितिले घटनाबारे छानबिन गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा माओवादी केन्द्रले बाढी पहिरो डुबानका कारण उत्पन्न जोखिमलाई न्यूनीकरण र घटना लगत्तै खोज उद्धार र राहतका कामलाई व्यवस्थित गर्न आग्रह गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितको टोलीले सो ध्यानकर्षण गराइएको हो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पूर्व तयारीका काम र विपदपछि तत्काल खोज उद्धार र राहतका काममा लाग्न आग्रह गर्दै यसका लागि सम्बन्धित निकाय र सबै पक्षले साझा दायित्व सम्झिनुपर्नेमा जोड दिए। माओवादी केन्द्रले विपद व्यवस्थापनका काममा राज्यसँग मिलेर काम गर्न आफ्नो दल तयार रहेको स्पष्ट गरेको छ। आर्जु राणा देवालले इजरायल र लेबनानमा रहेको नेपालीहरूको अवस्थाबारे जानकारी लिएकी छिन्। ती देशमा अवस्थित नेपाली राजदूतहरूसँग आइतबार मन्त्रालयबाट भर्चुअल बैठक गरी उनले इजरायल र लेबनानमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिँदै आवश्यक सहयोग गर्न निर्देशन दिएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देश संघीयतामा गएसँगै 753 स्थान तहमा भ्रष्टाचार बढेको आँकडा सार्वजनिक गरेको छ। आयोगमा दर्ता भएका कुल उजुरी माध्यम स्थानीय तहका विभिन्न विषय क्षेत्रसँग सम्बन्धित उजुरी धेरै रहेको आयोगले जनाइएको छ। स्थानीय तहको शिक्षा क्षेत्र समेतका उजुरीहरू अघिल्लो आर्थिक वर्ष 2079-80बाट जिम्मेवारी सारेर आएका आर्थिक वर्ष 2080-81 परेका उजुरी हेर्दा स्थानीय तहबाट 52.80% उजुरी परेको आयोगले जनाइएको छ। काठमाडौँ छोटो दूरीको 4 सडक सञ्चालनमा ल्याउने तयारी भएको छ। आइतबार साँझसम्म 4 सडक सञ्चालनमा ल्याउने तयारी गरिएको हो। स्थानीय तह उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहित 25 दल दर्ता भएका छन्। संविधान बमोजिम ती दल मङ्सिर 16 गते आइतबार हुने उपनिर्वाचन परियोजनाका लागि दर्ता भएका हुन्। निर्वाचन आयोगले यसअघि असोज 10 गतेदेखि 16 गतेसम्म समय दिएर दल दर्ताका लागि आह्वान गरेकोमा 26 राजनैतिक दलले निवेदन दिएका थिए। सार्वजनिक सुनवाई तथा मतदाता र कार्यकर्ता भेट्न चितवन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछाने विरुद्ध नाराबाजी भएको छ। लामिछाने शुक्रबार चितवन पुगेका थिए। शनिबारसम्म चितवन बसेर कार्यक्रममा सहभागी उनी विरुद्ध नाराबाजी भयो। उनको कार्यक्रममा बिथोल्ने प्रयास भए। सहकारी बचत अपचलनमा संलग्न भएको भन्दै सहकारी पीडितहरूबाट उनी विरुद्ध नाराबाजी भएको दावी गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक हरिकृष्ण गजुरेल लगायतको नेताहरू पक्राउ परेका छन्। सिंहदरबार स्थित दक्षिण गेट अगाडि प्रदर्शन गर्ने क्रममा आइतबार दिउँसो उनीहरू पक्राउ परेका हुन्। असोज 11 र 12 मा आएको अविरल वर्षापछि सडक अवरुद्ध हुँदा दशैं मनाउन पुर्खौली थाँतथोलामा फर्किन खोज्नेहरू काठमाडौँ उपत्यकामै रोकिन बाध्य भएका छन्। वर्षा रोकिएपछि असोज 14 गतेदेखि आजसम्म 3,80,000 मानिसले उपत्यका छोडेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि IME group, global IME bank र अब्ध कम्पनीका तर्फबाट 5 करोड रकम चेकमा हस्तान्तरण भएको छ। गृहमन्त्री रमेश लेखकले खोज, उद्धार र राहत वितरणलाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय ललितपुरमा आज बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा उनले हेलिकप्टर प्रयोग गरेर भए पनि राहत वितरण गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देवासहितको टोली हालैको प्राकृतिक विपदपछिको अवस्थामा तत्काल र दीर्घकालीन रूपमा गर्नुपर्ने कामबारे सुझावसहित प्रधानमन्त्री देवी प्रकोप उद्धार कोषका लागि आज 50 लाखमा हस्तान्तरण गरेको छ।